आज यो निसाने खोला चाहिँ धेरै ठुलो छ, अरुण जस्तै बगिरहेछ आज सलसल। र यहाँ काम चाहिँ आज कति काम भइरहेको छ भन्ने म तपाईँलाई एकछिनपछि देखाउने नै छु। अहिले म पारी जानलाई पनि अलिक मलाई धौधौ भइरहेछ, कारण किन भन्नुहुन्छ भने यो खोला एकदम ठुलो छ है। आज चाहिँ म धेरै दिनपछि यो निसानेको खानेपानी ट्याङ्कीमा आएको छु। यहाँको चाहिँ अपडेट लिनका लागि म आएको थिएँ। तर यो खोला जुन तपाईँले देख्दै हुनुहुन्छ, यो खोला धेरै ठुलो छ। यो खोला होइन, तर्नलाई चाहिँ अलिकति असम्भव देखिरहेको छु। I will try होइन, म ट्राई गर्छु पारी जानका लागि, हेरौँ सकिन्छ भने म आज उता के भइरहेछ, कति काम भएको रहेछ भन्ने तपाईँलाई म अपडेट गराउने नै छु। र तपाईँले जति भिडियो हेर्दै हुनुहुन्छ होइन, देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ, हामी निरन्तर अपडेटमा छौँ। यहाँ के भइरहेछ, निसाने खानेपानी ट्याङ्की के भइरहेछ, तल पाइप कहाँ पुगिरहेछ, कसरी खनिरहेको छ, कसरी लगाइरहेको छ भन्ने अपडेट हामी दिनै रहने नै छौँ। र अब चाहिँ म पारी जाँदैछु। खोला चाहिँ ठुलो छ, सकेछ भने म त्यहाँको पनि अपडेट यहाँहरूलाई देखाउने नै छु। र हेर्दै रहनु होला इन्टरटेनमेन्ट च्यानल। इन्टरटेनमेन्ट च्यानलमा चाहिँ हरेक इन्टरटेनमेन्ट कुरो मात्रै नभएर यी यस्ता ठाउँमा भएका घटनाहरूलाई पनि, अर्थात् यहाँ भएका संरचनाहरूलाई पनि हामी देखाउने कोसिसमा छौँ। हेर्दै रहनुहोला। र अब भने चाहिँ म खोला तर्न गइरहेको छु। कहाँ हो? बिस्तारै तार्नु न, बिस्तारै बिस्तारै। म कसरी आउनु, म कसरी आउनु? एकदम ठुलो खोला रहेको छ यो है। यो खोला तर्नका लागि त मलाई त आँट आइरहेको छैन। यहाँ हेर्नुहोस् न, यो खोला तर्नलाई मलाई आँट आएको छैन। म जाँदैछु यहाँ चोर बाटोबाट। यहाँ कस्तो रहेछ यो बाटो होइन? छैन, यहाँ छ यहाँ। म माथि जाँदैछु। यहाँ पानीले चाहिँ भिजिसकेको छ मलाई होइन। माथिबाट मलाई थाहा छ। अनि अहिले चाहिँ अब यो खोला, ठुलो खोलामा चाहिँ यसरी पानी बगिरहेको छ होइन। त्यो ठाउँमा एउटा ठाउँ थियो, त्यो ठाउँबाट म जाँदैछु। धेरै ठुलो खोला छ है। म यसरी तर्दैछु। यो ठाउँबाट म खोला तरिरहेको छु र यत्रो ठुलो खोला बगिरहेछ है। यो हो। अब माथि चाहिँ, यो माथिको चाहिँ हाम्रो बिजुली उत्पादन गरेको ठाउँ हो। पानी एकदम ठुल्ठुलो पानी यस्तो छ, बगिरहेछ होइन। अनि अर्को पानी यहाँबाट आएको छ, निसानेको पानी हो। यो चाहिँ सर्दु र खर्दुको पानी रहेको छ यो चाहिँ होइन, सर्दु र खर्दुको पानी हो, धेरै ठुलो पानी छ। अब यहाँबाट चाहिँ तल जाँदैछ यहाँबाट। र म तर्नका लागि यहाँ एउटा ढुङ्गा छ, त्यो ढुङ्गाबाट चाहिँ तरौँ कि भन्ने योजना हो। हेर्छु है म अब होइन। यहाँबाट यहाँ छिर्नु पर्नेछ। यो धेरै त्यो ढुङ्गामा पानी तरिसकेको छ है। यस ठुलो खोला छ यो होइन। ठुलो खोलालाई तारेर पनि म आइसकेको छु। अब यहाँको चाहिँ के काम कति भइरहेको छ भन्ने उहाँहरूलाई देखाउने नै छु होइन। अब यहाँ चाहिँ उहाँहरूले अहिले सेटिङको काम गर्नुभएको रहेछ। 4 फिटको सेटिङ भइरहेको छ यहाँ। यो चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। अहिले सेटिङको कार्य धमाधम भइरहेछ। यो अब एक दुई दिनपछि उहाँहरूले पुनः ढलाइ गर्छु भन्नुभएको छ।
अहिले चाहिँ निसाने खोलाको खानेपानी ट्याङ्कीमा हामी आइसकेका छौँ। धेरै दिनपछि यहाँको काम के कस्तो भयो होला भन्ने जानकारीका लागि हामी 2 दिन भयो यहाँ नआएको। आज 2 दिनपछि हामी यहाँ आइसकेका छौँ र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ यो ठुलो 2,10,000 लिटरको खानेपानी ट्याङ्कीको चाहिँ यहाँ सेटिङको काम भइरहेको छ होइन। सेटिङको काम भइसकेपछि अब 1-2 दिनपछि उहाँहरूले चाहिँ ढलाइ गर्छु भन्नुभएको छ र आज हामी यहाँको थोरै अपडेट लिनका लागि आएका छौँ। खोला ठुलो थियो, तपाईँले देख्नुभयो अघि खोला कसरी तारेको छु भन्ने कुरा चाहिँ। र हामी अब एकछिन यहाँ कुराकानी गर्न गइरहेको छु, हेरौँ। जुन यो दृश्य तपाईँले अहिले देख्दै हुनुहुन्छ यो हाम्रो निसाने खोलाको खानेपानी ट्याङ्कीको चाहिँ यहाँ ढलाइ भइसकेको, त्यसपछि सेटिङ अहिले अब सेयरवाल लगाउनका लागि चाहिँ उहाँहरूले सेटिङ गर्दै हुनुहुन्छ। अझै उहाँले 1-2 दिन पछि गर्छु, 1-2 दिनपछि ढलाइ हुन्छ भन्नुभएको छ। अब हेरौँ यो अब हामी त्यसको पनि निरन्तरता छौँ। र आज विशेष गरी विश्वकर्मा पूजामा चाहिँ उहाँहरूले मेसिनलाई यसरी पूजा गरेर आज चाहिँ नचलाएको अवस्था देखिरहेको छु।
के छ अनि निसाने दोभानको पछिल्लो अवस्था बताइदिनुहोस् न।
निसाने दोभानको पछिल्लो अपडेट भनेको हाम्रो अस्ति सोमबार ढलाइ गरेका थियौँ, त्यसपछिको अपडेट हजुर हात्तीबैले ढलाइ गरेका थियौँ, लगभग तेस्रो ढलाइ गरेका थियौँ हामीले होइन।
हात्तीपाइले ढलाइ भयो। हजुर।
तपाईँको अब अहिले भनेको चाहिँ अब रड अहिलेसम्ममा रड बाँधेर तपाईँको हामीले फर्मा ठोक्दैछौँ। यहाँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ।
ए यो रातो रातो फर्म
हजुर, हामीले फेरि चौथो ढलाइको लागि
कहिले हुन्छ त्यो चाहिँ?
मङ्गलबार, मङ्गलबार हजुर, यसमा लगभग 30-40 जना जति मान्छे चाहिन्छ हामीले।
ओहो, यसमा चाहिँ जनशक्ति झन् धेरै चाहिन्छ। ए 30-40। मङ्गलबार चाहिँ यो के ढलाइ भन्नु पर्यो?
हजुर, यसलाई यो के अरे कङ्क्रिट वाल भनिन्छ होइन, तर आरसिसी नै हो।
सेयरवाल आरसिसी वाल।
हजुर, आरसिसी
ए कति इन्चको हुन्छ यो?
यो 10 इन्च, 10 इन्च 25 सेन्टी 10 इन्च हो।
10 इन्च हुन्छ। भनेपछि आरसिसी वाल अब मङ्गलबार ढलाइ हुँदैछ, यो तरिकाले तयारी गर्दै हुनुहुन्छ।
हजुर, ढलाइ हुँदैछ हाम्रो सोमबार भन्ने प्लान थियो, तर सोमबार चाहिँ के भइदियो भने अलिकति हामीलाई पानीको कारणले गर्दाखेरि पनि होइन, अलिकति मौसमको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो भइरहेको छ होइन। अब हाम्रो कृष्ण साहबहरू भोलि आउनुहुन्छ, भोलि आएर पर्सि चाहिँ तपाईँको यो स्यान्डफिटको कुरा पनि छ होइन।
स्यान्डपिट चाहिँ यो तपाईँले हातमा देखाइरहनु भएको ठाउँतिर होइन?
हजुर हजुर, यो स्यान्डफिटको कुरा पनि छ, उहाँहरू पर्सि छलफल गरेर यो पनि चाँडै सुरु हुँदैछ। अब
भनेपछि यो चाहिँ पानी फिल्टर गर्ने
हजुर, यो चाहिँ पानी फिल्टर अथवा यसलाई बालुवा चाल्छ यसले। तपाईँको यो चाहिँ 15 दिनमा के अरे 3 महिनामा भरिन्छ भने होइन, 3 महिनामा यो ट्याङ्की चाहिँ बालुवाले भर्छ भने यसले गर्दाखेरि लगभग 9 महिना जति लाग्छ भरिने यसले गर्दाखेरि।
धेरै
अनि त्यसले गर्दाखेरि अनि यसको लागि स्यान्डफिटको लागि पनि अब भोलि आउँदै हुनुहुन्छ साहबहरू, कृष्ण साहब आउँदै हुनुहुन्छ, उहाँले अनि हाम्रो यहाँको साहबहरूसँग कुरा गर्नुहुन्छ। कुरा गरेर तपाईँको यो चाहिँ पर्सि भोलि आउनु भने पर्सि कुरा गर्नुहुन्छ, अनि त्यसपछि उहाँहरू छलफल गरेर कसरी बनाउने के बनाउने भन्ने कुराहरू चाहिँ त्यो विषयमा उहाँहरू छलफल गरेर अनि हामीले छिट्टै जानकारी दिनेमा छ, उहाँहरू दिने पक्षमा हुनुहुन्छ होइन। हाम्रो अब तपाईँहरूले देखिराख्नु भएको छ, हामी मङ्गलबार ढलाइ गर्छौँ भनिरहेछौँ। यही भिडियो तपाईँहरूले यही भिडियो मार्फत तपाईँहरूले म आग्रह गर्न चाहन्छु, तपाईँहरूले सहयोग गर्नु आइदिनुहोस्, श्रमदान गरिदिनु आइदिनुहोस् होइन, त्यही भन्न चाहन्छु म सर।
श्रमदान गरेर आइदिनुहोस्। जस्तै सुमनजी, अब यो यही गतिमा अब यो चाहिँ तपाईँको तेस्रो ढलाइ भन्नुभयो है, तेस्रो ढलाइ हुँदैछ।
हजुर हजुर,
अब यो पछाडि कति ढलाइमा चाहिँ सम्पन्न हुन्छ यो?
अब हाम्रो यो वाल यो वालको लागि तपाईँको होइन, यो वालको लागि अब 3 स्टेप, यो एक स्टेप हो, अब 2 स्टेप हुन्छ। अब 2 स्टेप भएपछि मात्रै माथि पुग्छ हाम्रो।
भनेपछि यो दसैँ अगाडिको कुरा अब लगभग हप्ता दिन जतिमा चाहिँ दसैँको सुरुवातको कुरा छ। यति सम्ममा 2 स्टेप सकिन्छ, त्यो हिसाबमा काम गरिरहनु भएको छ।
हजुर, सकिन्छ सर, सकिन्छ। हजुर,
कतिजना हुनुहुन्छ यहाँ चाहिँ अहिले?
हामी अहिले 13 जना छौँ।
अब बिहानदेखि यहाँहरू 13जनाले के के गर्नुहुन्छ अलिकति
हजुर, बिहानदेखि हाम्रो काम गर्ने भनेको यही हो, हामी रड र फर्मा यति छौँ।
बाँध्ने
हजुर, रड बाँध्ने, फर्मा ठोक्ने अनि तपाईँको ढलाइ गर्ने। अब हाम्रो यो अब हामीले तपाईँको मङ्गलबार ढलाइ गऱ्यो भने अब फेरि 7 दिनमा, अब यसको 7 दिनमा चाहिँ हामीले होइन 7 दिन या 8 दिनमा जसरी ढलाइ गर्नुपर्छ हामीले।
भनेपछि जोस् यो नौरथाभन्दा समय त लाग्ला, तर दसैँ फुलपातीभन्दा अगाडि यो सकिने गरी काम।
हजुर हजुर, हामीले सक्नै पर्छ ट्याङ्कीको ढलाइ, नत्र भने हाम्रो टार्गेट मिट खाँदैन।
त्यति हो।
अहिलेसम्म चाहिँ यहाँहरूको टार्गेट कतिको मिट गरिरहेछ?
ठिक छ, हामी अझै मौसमको कारणले गर्दाखेरि पनि अझै पनि 2 दिन 3 दिन चाहिँ हामी अलिक अगाडि नै छौँ जस्तो लाग्छ मलाई चाहिँ होइन। केही अब हाम्रो यो हिसाब गर्दाखेरि अब 7 दिनको हिसाब गर्दा पनि 7 तिया 21 दिनमा चाहिँ अब हामी माथि लगभग लगभग वाल ढलाइ पुर्याउँछौँ होला, वालको के अरे वालको लागि हामी पुर्याउँछौँ होला। त्यसपछि स्ल्याब बाँकी रहन्छ, माथि स्ल्याबको ढलाइको बाँकी। अब त्यही भन्न चाहन्छु।
खानेपानी ट्याङ्कीको कार्यक्रम चाहिँ लगभग अब चौथो ढलाइ रहेको छ। यो चौथो ढलाइमा चाहिँ अब यसरी सेटिङ धमाधम कार्य भइरहेको छ, सेटिङको काम भइरहेको छ। म यहाँलाई देखाइरहेको छु र जुन दृश्य तपाईँले देख्न सक्नुहुनेछ यो चाहिँ अहिले खानेपानी निसाने खानेपानीको ट्याङ्कीको सेटिङको कार्यक्रम। आज यति काम भएको रहेछ हैन। हामी पाइपमा मात्रै थियौँ, आज चाहिँ यहाँ हामी खानेपानी ट्याङ्कीको कति निर्माण भइरहेको छ भन्ने आएको छौँ। अब हाम्रो रामदाई हुनुहुन्छ यहाँ। रामदाई, के गर्नुभएको तपाईँ चाहिँ? पुरा यहाँ तपाईँ यसरी टिप्दै हुनुहुन्छ, एक्लै हुनुहुन्छ?
यो एक्लै गर्ने काम हो खास यो किन यस्तो चिजहरू नि अब फोहोर मैला कामहरू कम्तीले नै गर्छ नि त।
एक्लै गर्ने काम हो? हजुर। हो हो हो।
अनि मेरो पनि भनाइ चाहिँ के छ भने भनिरहेको नराम्रो कामहरू चाहिँ आफूले गर्ने हो क्या, फोहोर होइन घिनलाग्दो कामहरू त म अझ टेबलमा ल्यापटप चलाउँदै घुम्ने कुर्सीमा अनि सिग्नेचर गर्दै त थुप्रो छन् त्यस्तो गर्ने त, जो पनि हुन्छ नि यस्तो काम गर्ने बिरलै हुन्छ।
जो पनि हुन्छ नि होइन? हो हो हो
अहिलेसम्म भनौँ न नेपाल अधिराज्यभरिका कति हजार जनप्रतिनिधिमध्ये हर्क साम्पाङ हिलो मैलो होइन धुलोमा हिँडिरहेछ नि।
हो,
अब त्यस्तो काम त अरूले गरेको थिएन नि त।
अरूले नै गर्दा त हुन्थ्यो भन्ने कुरो।
हुन्थ्यो, किन गर्दैनन्? त्यस्तो मान्छे कमीले नै गर्छ क्या भनेर। त्यही भएर कमीले थोरैले गरे, एकजना व्यक्तिले मात्रै गरे, हजारमा एकजना व्यक्तिले मात्रै गरेको कारणले गर्दाखेरि सबैसम्म पपुलर हुनुभन्दा एउटा मिडियामा छाउनुको कारण चाहिँ त्यो हो क्या।
किनभने त्यो काम भनेको अरूले गरिरहेको हुँदैन, जो एक व्यक्तिले गरेपछि त अरू त छैन त्यस्तो गर्ने, उहाँ त भयो भन्ने हुन्छ नि त।
हुँदैन भन्ने हो, त्यो भएको नि त। यो चाहिँ अब फोहोर मैलाहरू प्रायः फोहोर चिजहरू नि एक्लै नै गर्ने हो क्या, यो मासले गर्दैन यस्तो कामहरू। अनि त्यो भन्नाले मेरो चाहिँ पहिलादेखि नै र हाम्रो टिममा चाहिँ प्राय एडभेन्चर गर्नेहरू चाहिँ यस्तो चिजहरूमा चाहिँ अलिकति सचेत छन् क्या।
हजुर हजुर।
काहीँ साइक्लिङ गर्दै गएर त्यस्तो फोहोर देख्यो भने होइन उठाउने, व्यवस्थित गरिदिने। अब हामी पाराग्लाइडिङ गर्दै डाँडा काहीँ गयौँ भने त्यहाँको फोहोरहरू हामी पकेटमा हालेर फ्लाइङ गरेर लिएर आउँछौँ क्या, अनि समय डिस्पोज गरिदिन्छौँ। अनि यो कल्चर छ क्या जस्तो एडभेन्चरभित्र चाहिँ, र भनिराख्नु पर्दैन यो गर त्यो गर भनेर, त्यो मनले यस्तो चिज भने चाहिँ मनले गर्ने हो क्या।
तपाईँहरू पहिल्यैदेखि बानी जस्तै यस्तो देख्ने बित्तिकै
मलाई चाहिँ टिपुङ टिपुङ गरिरह फालिहालौँ होइन, अलिकति सफा गरिदिउँ जस्तो लाग्छ। त्यो मलाई त्यो छि घिन कसले के भन्छ त्यस्तो लाग्दैन। र यस्तो फोहोर चिजहरू भनेको चाहिँ आफैले गर्ने हो होइन। अब राम्रो चिजहरू त ल्यापटप चलाउँदै होइन टक्क फोन एक हातमा सेट है, अनि हेलो गर्दै अनि घुम्ने चेयरमा त थुप्रै छन् त्यस्तो गर्नेहरू त होइन। यस्तो गर्नेहरू मान्छे अलि अलि कम छ, हुनुपर्ने चाहिँ यस्तो गर्ने मान्छे धेरै हुनुपर्ने।
यस्तो गर्ने हो,
किनभने यो त 1000 जना मान्छे यहाँ आयो अरे सपोज होइन, त्यो 1000 जनाले यो पानीको बोतल एउटा फ्रुटीको बोतल कुच्चाएर होइन स्क्विज गरेर गोजीमा हाल्नु भने त त्यो 1000 जनाले म्यानेज भयो नि, गर्दैनन्।
फोहोर भएन नि
त्यो 1000ले फोहोर गरेकोमा अब केही व्यक्तिले, 100 पनि होइन, केही व्यक्तिले गर्नु परेको कारणले समस्या भएको, जस्तो सहरको फोहोरको कारण होइन, हामीले सहरमा निस्किने फोहोरहरू त्यही हो। प्रत्येक घरबाट व्यवस्थापन गर्ने चिजलाई गरियो भने अब नसड्ने त्यस्तोहरूलाई मात्रै अब बाहिर फाल्ने भने त कति नै फोहोर हुँदैन नि त। तर हामी सबै फालिदिन्छौँ, इभन बिल्डिङ बनाउँछौँ अनि त्यसमा टुटेफुटेको टाइल्सको टुक्रा शुद्ध हालेर डस्टबिनमा फालिदिन्छौँ होइन।
कन्स्ट्रक्सनको सामानहरू।
भने त त्यो चेतना अभाव छ। र स्वच्छ धरान सफा धरान बनाउनमा होइन, र हरियाली धरानको जुन हाम्रो मेयरज्यूको कन्सेप्ट छ नि, त्यसमा बनाउनलाई यो सानोतिनो एफोर्टले हुँदैन, यसलाई ठुलो एफोर्ट लाउनुपर्छ।
हजुर हजुर।
जति पनि हामी भोलिन्टियर्स अहिले गर्दैछौँ, अब यो पानीको अभियान लगत्तै हामी यस्ता पर्यटकीय गतिविधि हुने ठाउँमा चाहिँ गएर त्यहाँको स्थानीयहरूलाई होइन सुसूचित गराउने होइन, आफू पनि लाग्ने, केही समय लाग्छ क्या त्यसलाई युज टु बनाउनुलाई।
सुरुमा अब युज गर्नलाई त आफूबाट थालेर अलि भन्छन् गर्नु पर्यो। कतिपय मान्छेले त सुरु सुरुमा त फेरि ए के गरेको पनि भन्छ नि त।
भन्छन्। जस्तो हर्क साम्पाङले सुरुमा फोहोर टिप्दाखेरि मेयर भएर त्यसै फोहोर टिप्ने भने नि, अब त्यो फोहोर मेयर भएर टिप्दिएको कारणले अरू पनि आएको हो नि त। जस्तो अहिले हिल्लै धुल्लै भएर होइन पसिनै पसिना भएर काम गरिरहेछ है, अब हजारौँ जनप्रतिनिधिमध्ये एकजनाले गरेको हो नि त होइन, त्यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ हाइलाइट भयो क्या।
तपाईँको विचारमा जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले आफ्नो ठाउँबाट यसरी नै निस्क्यो भने विकास हुनु,
हुन विकास हुन्छ प्रथम त। अब त्यहाँ हर्क साम्पाङको मात्रै अहिले हाई हाई भइरहेछ नि त, त्यहाँ त्यो हरेक कुरो त्यो त्यहाँ डाइभर्ट हुन्छन् क्या, त्यहाँ पनि हेर्छन् त्यहाँ पनि होइन, अनि यो के हेर्ने रहेछ भन्ने हुन्छ नि, जसले गर्दा नि हुने रहेछ भन्ने एउटा म्यासेज जान्छ नि त। अहिले त के छ भने एकजनाले गरेको छ, अनि अब यसको कपी खोइ अहिलेसम्म चाहिँ कम हुनु त मिडियामा सुनिन्छ होइन, धेरै ठाउँमा प्र्याक्टिसहरू भइरहेछ अरे होइन, गर्दैछन् अरे, तर यस्तो मास एउटालाई होइन ल्याएर त्यो किसिमको चाहिँ भएको छैन। जस्तो नेताहरूले चाहिँ योभन्दा अगाडि दलले होइन के गर्थे भने मासलाई चाहिँ विराटनगरको खुला मञ्चमा, भानुचोकमा, पब्लिकमा, काठमाडौँको खुला मञ्चमा भएभरको गाडीमा हालेर कोचारेर लगेर होइन भोकै तिर्खा राखेर भाषण सुनाउँथे क्या होइन, भाषण सुनाउँथे नि त, दिनभरि घाममा टन्टापर पानी परिरहेको छ भाषण सुनाउँथे, अनि विचारहरू फर्किन्थे है, आश्वासन अब हुन्छ नि सपना लिएर हाम्रो नेताले चाहिँ स्मार्ट सिटी बनाइदिन्छ अरे, रेल ल्याइदिन्छ अरे, पानी जहाज ल्याइदिन्छ भनेर कति मक्ख होइन कि त्यो सोझा साझा जनताहरू। तर सेम मक्ख सेम त्यस्तै मास हर्क साम्पाङले सिम्पली के गरिदिएको भने यता ल्याएर ढुङ्गा बोकाएको, माटो खनाएको होइन, गैँती बेल्चा चलाउनु लगाएको हो नि त, सिम्पल हो, मास त भेला पारेकै हो, त्यसरी नै भेला पारेको,
भाषणमा मात्रै मख गर्ने हो, सिम्पल हो। तर अरूले भाषणमा भेला पारे भने उहाँले श्रममा भेला पार्नु।
श्रममा भेला पारे भने चाहिँ एउटा कल्चर सिकाउने भयो क्या। हिजो विचार मात्रै दिए क्या, हरेक समयमा विचार मात्रै भन्थे, विचार पनि एउटा आवश्यक हो होइन, तर कतिसम्म दिने भन्ने हो नि त, त्यो जनताले कतिसम्म लिनु सक्छ भन्ने हो क्या। त्यो भएको हुनाले त्यहीलाई सिम्पली यता ल्याएर श्रममा परिणत गरेर एउटा रिजल्ट दिएको हो। हिजोको त भिडले त रिजल्ट दिए त दिएन नि त, त्यो भिडले त केही दिएन, के सिके होइन, ल सिकाएकै भयो भने त त्यो एप्लाई गर्नुपर्छ नि त, गरेनन् क्या।
हो,
भनेको थिएँ त्यहाँ काम सिकाइएन क्या, त्यहाँ सुन्न मात्रै सिकाइयो होइन, ताली बजाउन सिकाइयो होइन, त्यति हो नि त। भनेपछि त्यही भिडलाई सिम्पली यता ल्याएर अब श्रम गर्नु सक्यो, श्रम गरेपछि रिजल्ट आउँछ, गैँती खसेपछि रिजल्ट आउँदैन त, ढुङ्गा फुटाएपछि रिजल्ट आउँछ नि त।
उहाँले हो,
जस्तो यो अहिले जति पूर्वाधारहरू बनिँदैछ हो, यसरी प्रक्रिया लगभग उस्तै उस्तै हो, मान्छेले नै भेला पारे, त्यही जनतालाई नै भेला पारेको हो होइन। हिजो उता खुला मञ्चमा गएर ताली बजाउँथे, यता अहिले आएर माटो खनिरहेछन्, बिरुवा रोपिरहेछन्, ढुङ्गा फुटाइरहेछन् होइन, श्रम गरिरहेछन् क्या। भन्नुको मतलब अब यो श्रम कल्चरले के हुन्छ भने अहिले त तत्काल त नहोला, तर हिजो ती 4-5 वर्षको बच्चाहरू, 10-12 वर्षको बच्चाहरू स्कुलका आइरहेछन् नि, उनीहरूमा के पर्छ भने श्रम गर्नुपर्छ भन्ने एउटा मानसिकता हुन्छ क्या,
श्रम के हो भन्ने कुरो पनि त उहाँले बुझ्नुभयो नि त।
बुझ्छन् उनीहरूले, बुझ्छन्। अनि यो भएको हुनाले अब फोहोर काम, म पनि विशेष गरी यस्तो फोहोर काम गर्नु नै मनपर्छ, किनभने अरूले गर्दैनन् नि त होइन, अरूले नगरेको चिज आफूलाई गर्नु मन लाग्छ क्या, र सिकुन् जस्तो लाग्छ। तर यो कस्तो रहेछ भने यस्तो कल्चर अलिकति टिप्दैन रहेछ। विशेष गरी म मेरो चोक वरिपरि पनि म श्याम चोकमा एउटा सानो व्यवसाय गर्छु, तर त्यो मैले ठेक्का लिएको पनि होइन, कसैले गर भनेको नि होइन, तर अलिकति म अलिक चेत भएको कारणले गर्दाखेरि होइन त्यो फोहोर मैला गर्नु हुँदैन, सफाइ गर्नुपर्छ भनेर म गर्छु होइन।
हजुर,
मेरै छिमेकी पसलले गर्दैनन् होइन, त्यहाँ देखिरहेछन् होइन, हेरिरहेको हुन्छन्, अनि धेरै छन् नि त त्यहाँ त वरिपरि, गर्दैनन् क्या। भनेको मतलब सबैले होइन, एक दुईजनाले गर्ने भने पनि धेरै चेन्ज आउँछ नि त, तर गर्दैनन् क्या, सिक्दैनन्।
हो। अब धेरै धेरै माझमा एकजनाले गरेको त वास्ता गर्दैन नि त।
गर्दैनन्।
तर त्यही ठाउँमा एकजनाले, दुईजनाले, तिनजनाले गर्न थाल्यो भने त अरे हो कि भन्ने हो कि भन्ने हो नि त।
हो, र सेलिब्रिटीहरूले गर्नुपर्छ भन्नु कारण क्या त, सेलिब्रिटीबाट इन्सपायरेसन हुन्छ क्या। जस्तो मेयरले गरेपछि त हो मेयरले त गरिरहेछ, अहिले भएकै त्यही हो नि त, मेयरले त गैँती हानिरहेछ यार, हामी के लजाउनु भन्ने हिसाबले आएको हो नि त।
हामीले
धेरैजना मान्छे त्यसरी आइरहेछ नि त। भन्नु मतलब अब हामीले सुकिला
कतिपय अब बुझाइ त के हुन्छ भने अब अरू कुनै नेताहरूले गरेन, जनप्रतिनिधिहरूले गरेन, हामीले जिताएकै हो, तर हर्क साम्पाङले गरेर हामी यसमा खुसी छौँ, अब त हामी त यसरी गरिरहेको छौँ पनि भन्नुभएको छ नि त।
अब होइन, यो त अभियान त मैले पनि अस्ति भनि पनि सकेँ होइन, धेरैलाई भनिसकेको छु। अब मेरो पर्सनली चाहिँ मेरो उहाँको अभियानमा म जति बेलासम्म म रहन्छु नि तबसम्म उहाँले जब भ्रष्टाचार गर्नुहुन्न, गर्न दिनुहुन्न, अनियमितता गर्नुहुन्न होइन, तबसम्म मेरो उहाँसँग यो अभियानमा म जोडिनै रहन्छु, प्रत्यक्ष हो अप्रत्यक्ष होस्। भन्नुको मतलब म एउटा प्रतिनिधि भनेपछि म जस्ता धेरै त्यस्ता व्यक्तिहरू छन् ताकि हर्क साम्पाङले जुन आफ्नो प्रतिबद्धता अनुसार होइन, म भ्रष्टाचार गरिनँ, गरेँ भने मलाई भानुचोकको के अरे लोकतान्त्रिक चौतारीमा झुन्डाउनु भन्ने एउटा भनेको छ नि।
उहाँले एउटा भन्नु पनि भएको छ नि त, भ्रष्टाचार गरिहाल्यो भने पनि त धरानलाई त बेच्दिनँ होला पो भनेको छ नि त।
अनि त्यो भएको हुनाले उहाँबाट एक्सपेक्टेसन भनेको नै त्यही हो क्या हाम्रो। यहाँ त मान्छेले त धेरै एक्सप्रेसन गरिरहेछन् होइन, प्लिज नगर्नुहोस्, उहाँले गर्न सक्ने भनेको नै त्यही हो। अब सिस्टम बसाल्ने हो, भ्रष्टाचार गर्नुहुन्न, गर्न दिनुहुन्न। अहिले त देखि नै हाल्यो धेरै अब खोला नालाहरू बिक्रीबाट अहिले रोकियो होइन, र यो अभियान भइरहेछ। उहाँले गर्न सक्ने चाहिँ त्यति हो, अरू बाँकी काम भएको त उहाँको राम्रो कामलाई यो पब्लिकले सपोर्ट गरेर र यो सक्सेस भएको हो। नत्र भने त धरानको बजेट त आखिरी अघिल्लो वर्षमा त माइनसमा घाटामा बनाइएको थियो। अहिले 50 लाख चाहिँ होइन, ए करोड चाहिँ माइनसमा गएर त्यसको अहिले भरपाई हुँदैछ, यो आर्थिक वर्षमा भरपाई भइरहेछ। भनेपछि त यहाँ राज्यले यहाँ दिँदैनन्। हामी धरानलाई हेर्ने दृष्टिकोण फरक छ, किनभने केपी ओलीले झापामा खरबौँ रुपियाँ खनाउँदाखेरि धरानमा किन खनाएन होइन? प्रचण्डले चितवनमा खरबौँ रुपियाँ खनाउँदाखेरि धरानमा किन खनाइएन त? धरानमा पनि उहाँका दलका मान्ने होइन, उहाँका कार्यकर्ता त छन् नि त, उहाँलाई भोट दिने, उहाँको पार्टीलाई भोट दिने त यहाँ छ नि।
कार्यकर्ताहरू
केपी ओलीलाई भोट दिने मान्छे छैनन् यहाँ? छन् नि होइन, 30 वर्षसम्म अझ भोट दिएको मान्छेहरू छन् नि। धरानले चाहिँ त्यो दृष्टिकोणले हेर्नुहुन्छ त, ताकि धरान भनेको चाहिँ फेरि पब्लिकले पार्टिसिपेट गरेर होइन पहिलो नगर हो होइन, जनताद्वारा लगानी गरेर बनाएको सडकहरू छन् होइन, धेरै संरचनाहरू छन् होइन। भनेपछि पब्लिक आफै यस्तो सक्रिय भएको ठाउँमा अझ रिवार्ड होइन, रिवार्डसहित अझ बजेटमा थप गरेर दिनुपर्ने अवस्थामा घटाउँदै दिइँदैछ क्या। भन्नुको मतलब चाहिँ धरानले हेर्ने दृष्टिकोण फरक छ। अब त्यो भएको हुनाले अब धरानका जनताले के सोच्नुपर्ने छ भन्दा पार्टी सार्टी छोडिदिनुहोस्, तपाईँहरूले पार्टीको पछाडि लाग्नु भयो भने तपाईँको कारणले गर्दा धरान बिग्रिन्छ होइन। मैले कसै पार्टीको मैले झोला बोकेर हिँडेँ भने धरान बिग्रियो भने त्यो मेरो पनि जिम्मेवारीको कुरो हो होइन। त्यो भएको हुनाले प्लिज पार्टीलाई भन्दा यस्तो कुरोलाई मध्यनजर गर्नुहोस् होइन।
जो जनतासँग
त्यो भएको हुनाले अब 5 वर्षमा जस साम्पाङ अभियानले धेरै नै काम गर्छन् होइन, भने त्यो राज्यको बजेटसँग त्यो जोडिँदैन होइन, जनतासँग जोडेको कारणले जनताले आर्थिक दान गरेर, श्रम दान गरेर यस्तो साना सानाहरू त काम त गरि नै हालिन्छ, ठुल्ठुलो काम नहोला अरे। अहिले हामीलाई चाहिएको भनेको नै सानो सानो काम हो नि त, सानो सानो बेस भनेको त सानो हो नि त।
सानोबाटै जाने हो नि त।
एउटा बिल्डिङको 5 तले बिल्डिङको बेस के हो त? एउटा गिटीको टुक्रा हो, सिमेन्ट हो, बालुवा हो, एउटा इँटा हो नि त होइन। त्यो थप्दै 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 गएपछि ठुलो बिल्डिङ बन्ने हो। अहिले त्यो भएको हुनाले अब धरानमा जति पनि काम हुन्छन् त्यो एउटा धरानलाई एउटा उचाइमा पुर्याउने काम नै हुन्छ पक्कै पनि र हुनेछ। त्यसमा हामीले स्थानीयले साथ र सहयोग गर्नुपर्छ अनि यसको रिजल्ट आउँछ। साथ र सहयोग चाहिँ नगर्ने अनि रिजल्ट मात्रै खोजेर नि पाइएन नि त होइन। साथ र सहयोग त दिनुपर्छ नि त, आर्थिक होस् होइन, नैतिक सपोर्ट होस् होइन, फिजिकल्ली हुन्छ नि, हरेक कुरोले सपोर्ट गर्न सकिन्छ। यहाँनिर पैसा दिएर सपोर्ट होइन, यहाँ आएर गैँती खन्नु मात्रै सपोर्ट होइन नि, धेरै कुरोले सपोर्ट गर्न सकिन्छ। त्यो भएको हुनाले प्लिज दललाई होइन, दललाई धेरै हेरिसक्नुभयो होइन। दलकै कारणले गर्दाखेरि मैले भनिसकेँ, झापामा मात्रै बजेट खनाइन्छ, चितवनमा मात्रै खनाइन्छ होइन, काठमाडौँ मात्रै खनाइन्छ भने हामीले अब त्यो विषयमा धेरै विचार गर्नुपर्ने भएको छ र गर्नु पनि पर्छ। लगभग चुनाव मङ्सिरमा हुने कन्फर्मै छ। हेर्नुहोस्, दलको कारणले के भयो तपाईँलाई प्रष्ट थाहा छ र दलको पछाडि भन्दा ठिकै छ, दलले पनि दलभित्र नै उत्कृष्ट उम्मेदवार हो भने त्यसमा एउटा विचार गर्न सकिन्छ। तर 30 वर्षदेखि हामीले जितेको, यहाँ त कुकुरै उठाउँदा पनि जितिन्छ भन्ने मनासायले तपाईँहरूले उम्मेदवार उठाउनुहुन्छ भने त्यो चिज नै तपाईँहरूको लागि घातक हुनेछ भनेर भन्न चाहन्छु।
हेलो।
हेलो, आज चाहिँ हामी निसाने खोलाको ट्याङ्कीमा आएको छौँ होइन।
अँ अँ म त यहाँ खोला तरेर आएको कि यस्तो डर लाग्यो, त्यो खोला यस्तो ठुलो रहेछ है।
तपाईँलाई कस्तो भइरहेछ अब?
बाफ्रे, बिचमा पुगेपछि आधी खट्ट फिला माथि मोबाइल भिज्छ कि यति त डुब्यो होइन।
भनेको कति डुब्यो तपाईँलाई, कति डुब्यो? आमामा तिग्रा तिग्रा पो आएछ त।
ठिक र त्यो मोबाइल चिसो हुन्छ भनेर टेन्सन क्या, यस्तो गर्दै आएको। बिचमा पुगेर फर्किने कि आउनु भयो क्या।
तपाईँ पनि यो हाम्रो निसानेको खानेपानीको ट्याङ्कीमा यसो निरन्तर कोही कोही बेला आउनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
निरन्तर भन्दा पनि डेली नै आउँछु प्रायः जस्तो।
प्रायः जस्तो डेली आउनुहुन्छ,
एकछिन एकछिन राति 7 बजे 6 बजे होइन आउँछु। त्यो एउटा फिलिङ्स जोडिएको छ नि त, एउटा मोमेन्ट्स होइन, यत्रो दिन गरेर आफ्नो ठाउँमा भइरहेको प्रगतिहरूलाई होइन, के कस्तो भइरहेको छ हेर्नु मन लाग्छ।
आइरहेको हुन्छ होइन? हो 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 हो, आफ्नो ठाउँको विकास होइन, आफैले पनि यसो हामीले केही गर्न नसके पनि हाम्रो क्षेत्रबाट हामीले गर्न सक्ने सहयोग चाहिँ गरौँ भन्ने तपाईँको पनि उद्देश्य हो नि त होइन?
अँ त्यो त हो, त्यो हो। अब हामी आयो भने चाहिँ आफूले पनि हेर्न पायो, तर हामी मार्फत अरूले पनि हेर्न पायो क्या, त्यो पनि राम्रो पक्ष हुन्छ।
हो हो हो,
हामी जस्तो मान्छे आयौँ भने चाहिँ त्यस आफू पनि सन्तुष्टि हुन्छ, तर आफूले आएर अरूलाई पनि देखाउनु पाउँदा झन्
झन् झन् झन् सन्तुष्टि हुने भयो होइन?
ठुलो सन्तुष्टि हो,
जस्तै अब हाम्रो भिडियोमा कतिपयले त कमेन्ट गरिरहन्छ, आहा यस्तो धराने जनताहरू, धरानको मेयर सँगसँगै धराने जनताहरू पनि राम्रो हुनुहुँदो रहेछ भन्दाखेरि हामीलाई पनि त गौरव लाग्छ नि त होइन?
गौरव भइहाल्छ नि,
हामीले त्यो राम्रो पोजिटिभ कमेन्ट यसो पढ्दाखेरि आफूलाई पनि कस्तो कस्तो लाग्दैन तपाईँलाई कोही कोही बेला?
हो नि। अब कति मान्छेले ए पत्रकारहरूले चाहिँ फोटो खिचेन, ए काम गरेन भन्छ, काम गरेको त कहाँ देख्छ त होइन पत्रकारले।
हो
क्यामेरा थन्काएर काम गर्ने हो, अब कि त क्यामेरा झुन्डाएर गर्ने, ए देखाउनुलाई हेर न क्यामेरा पनि चलाएको भन्छ होइन।
हो, ठिकै हो ठिकै हो।
अब त्यस्तो हुन्छ कति मान्छेको। तर पत्रकारको साधारण त कुरा हुँदैन, क्यामेरा खिच्नु मात्रै ठुलो होइन, गएर एडिटिङ गर्नु कति समय लाग्छ होइन, त्यो त त्यो हामीलाई थाहा छ।
हो, कति समय लाग्छ हो।
म राति जहिले 2-3 बजीसम्म एडिटिङ गरिरहेको हुन्छु है।
अनि हामीले कसरी दर्शकहरूलाई हामीले खिचेको भिडियो दर्शकहरू सामु कसरी पुर्याउने, कसरी एट्र्याक्सन गर्ने भन्ने कुरा त एज ए हामीलाई, हामी पत्रकारदेखि लिएर भिडियो खिच्नेलाई मात्रै थाहा हुन्छ नि त यो त होइन?
कति
हेर्नेलाई त आहा कति मजा भन्ने हुन्छ नि त।
पहिला पहिलाको इभेन्ट भए पो महिनामा एउटा, हप्तामा एउटा हुन्छ, यहाँ त डेली इभेन्ट छ, डेली मानसिक तनाव, आमामा एडिटिङ डेली गर्नुपर्छ होइन, डेली आइन्छ।
हो,
अब डेली नयाँ कुराहरू भइ नै चेन्जेस भइरहेको हुन्छ, बाहिरबाट मान्छेले कति लगानी गरिराख्नु भएको छ होइन, पैसा फसाइराख्नु भएको छ, त्यसको के काम भइरहेछ, मान्छेले फसाएअनुसार पैसा अनुसार काम भएको सही छैन, प्रत्यक्ष हेर्न चाहनुहुन्छ, अनि कतिसम्म काम बढिरहेछ होइन, कहाँ हामीले अझै थप्नुपर्ने हो कि होइन, त्यो कुराहरू बुझ्न चाहनेहरू हुन्छ नि त कतिजना।
हो, काम भएको छ कि छैन? हो हो,
अनि त्यसको लागि पनि हामीले प्रत्यक्ष तस्बिरहरू देखाइराख्नुपर्ने हुन्छ होइन।
हाम्रो तर्फबाट भनौँ न हामीले गर्न सक्ने सहयोग।
हामीले गर्न सकेको अब नगद दिन सक्दैनौँ हामी धरान बासिन्दाहरूले होइन, दुःख सुख हातमुख जोड्न मात्र सक्छौँ होइन, अनि आफूले जानेको सिपबाट देखाउन सक्ने।
हो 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 हो,
अब म त पत्रकार पनि होइन, यो पत्रकारिता म चाहिँ एज अ भ्लगर हो, म चाहिँ ट्राभल भ्लगहरू बनाउने मान्छे, तर अहिलेको समय परिस्थितिले गर्दा म आफ्नै वरिपरि नै बाँधिएको छु।
भएको आफ्नो वरिपरि भएकोलाई पनि त हामीले प्रबल तरिकाले प्रमोट गर्न सकिन्छ नि त, चाहे भ्लगबाट हुन्छ, चाहे आफ्नै भिडियोबाट हुन्छ होइन, चाहे न्युजबाट हुन्छ, जसरी पनि हामीले प्रमोट गर्न त सकिन्छ नि त होइन?
सदुपयोग होइन, प्रमोट त भइहाल्छ कि, तर पनि अब भ्लगिङमा चाहिँ कस्तो हुन्छ भने अब नयाँ टेस्टहरू दिइराख्नु पर्ने, यहाँ चाहिँ एउटै खालको छ, तर पनि डिफ्रेन्ट एउटा प्लेसेसहरू चेन्ज चाहिँ भइरहेको छ, म त्यही भएर इन्जोय गरिरहेको छु।
हजुर, हो, डिफ्रेन्ट चेन्ज सँगसँगै डिफ्रेन्ट अब भोइसहरू हुन्छ कसको, हामीले अलिकति त्यसमा चाहिँ के हुन्छ भने प्रतिक्रिया पनि त छ नि त यहाँ त।
अब म चाहिँ विशेष गरी मेरो भ्लगरमा चाहिँ नेचर मन पराउने, म ट्राभल भ्लगर पनि नेचरसँग रिलेटेडै बनाउँछु। अहिले यहाँ भइरहेका काम पनि सबै नेचरसँग रिलेटेडै भएकोले म यहाँ आफै म भ्लग बनाउने नै आफ्नो खुसीको लागि हो, नेचरमा इन्जोय गर्नुको लागि। अनि अहिले यो नेचरमा इन्जोय गरिरहेकोले सबै साथीभाइहरूलाई पनि यहीँ भेट्न पाइन्छ, टाढा खोज्नु जानु पनि पाइँदैन
तपाईँको भ्लग पनि त हेर्न चाहनुहुने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ त?
होइन। मेरो दर्शकहरूलाई त त्यही हो, अब कतिले म मेरो पहिलाको अनुसार एक्टिभिटिजहरू छुटाउनु भएको देख्नु नपाउनु भएको होला, तर के भइरहेछ भने अहिले समय पनि त्यस्तै छ होइन। कोभिड पछिको समयमा सबै मान्छेको व्यावसायिक धराशय पनि छ होइन, सबैको गोजीमा खल्तीमा पेट्रोल हाल्ने पैसा पनि नहुने दिनहरू पनि छ होइन।
समस्या छ, समस्या छ।
ट्राभल गर्नुलाई होइन, हातमुख जोड्नलाई पनि समस्याहरू दिन्छ। त्यो समयमा अब ठिक्क आफ्नै ठाउँमा एउटा राम्रो काम भइरहेछ, सबै विश्वकै आँखा यहीँ छ होइन। अनि त्यो भएर आफ्नै ठाउँ अगाडि किन नजाने भनेर आफ्नै ठाउँ वरिपरिकै गतिविधिहरू देखाउन पनि म एकदम खुसी साथ यहाँ आइरहेको छु। बिचबिचमा चान्स भयो भने एक यहाँ कन्टेन्टहरू पनि पाइँदैन, पाउने बित्तिकै अरू पनि नयाँ टेस्ट त दिएर नै राख्ने छु होइन।
हो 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 हो। जस हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ नयाँ नयाँ कन्टेन्ट, नयाँ नयाँ परिकार, नयाँ नयाँ अब जस एज अ धरानमा के भइरहेछ भन्ने अपडेटिङ हामी दिइरहेको हुन्छौँ होइन भनेपछि।
त्यो त दिइरहेको हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दाइ राजेश शाक्य।
हस् ल, भाइको पनि एकदम चलिरहेछ मजाले। लाइभ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।
Thank you.
Subscribe गर्नुभएको छ भने कमेन्ट पनि ठोक्नु होला भाइको।
ठोक्नु होला। उहाँको चाहिँ विशेष हाम्रो राजेश शाक्य भन्ने भ्लग नै छ, कतिपय साथीहरूले त हेर्नु पनि भएको होला। हाम्रो मेयर साहबको फोटो चाहिँ म्याक्सिमम् हाम्रो दाईको मेयर साहबले सेयर गर्नुहुन्छ है। Okay guys,
Okay, stay safe. मलाई चाहिँ बिरामी भएर भर्खर निको भएकोले स्टे सेफ भन्न चाहन्छु अहिलेको समयमा चाहिँ।
thank you.